कहाँ जाने रे तपाईँ?
अस्ट्रेलिया।
किन?
बाध्यताले।
होइन, ठुलो मान्छे बन्नु भन्नु न।
ठुलो मान्छे बन्नु।
ठुलो मान्छे नेपालमै पढ्दा पनि बन्न सकिन्छ त।
ठुलो नेपालमै बन्ने, तर अनि तर पनि जाने कि जे भए पनि पैसा कमाउन मम्मीलाई पाल्न।
किन? हो, अनि नेपालमा बसेर पाल्न सकिँदैन मम्मीलाई?
अनि पैसा कम हुन्छ हाम्रो।
हो र? के भन्न चाहनुहुन्छ यो प्रधानमन्त्रीलाई? राइट, राम्रो ग्रेड आयो होला, धेरैको एनजी पनि आयो होला, तर राम्रो ग्रेड आउनेलाई त कङ्ग्रेचुलेसन छ, भविष्यमा राम्रोसँग गर, अझ राम्रो गर्दै जाऊ भन्न चाहन्छु नै होइन। तर एनजी आउनेहरूलाई पनि हार नखाऊ है, हार चाहिँ नखाऊ है भन्ने टाइपको हुन्छ नि एउटा, गर्दै जानुपर्छ। प्यासनेबल बन्न के, प्यासनेबल बन्न। तिमीलाई मैले भनेको थिएँ नि, सिमखेत बन्न पऱ्यो क्या, सिमखेत। प्यासनको कुरा गर्दाखेरि हार किन खाने के? तिमीहरूले कतै पढेकै होला नि त होइन? अलिबाबाको फाउन्डर जातमा चाइनिज ऊ होइन, रिजेक्सनको त कति हो कति। अनि अर्को यो सुनेको छैन भने अर्को सुनेकै होला तिमीहरूले, थोमस अल्भा एडिसन भन्ने मान्छे, जसले गर्दाखेरि यो बिजुलीको बत्तीको इन्भेन्सन भयो, जसले अन्धकारलाई रोक्यो अहिले होइन, अन्धकारबाट हामी टाढा छौँ त्यही थोमस अल्भा एडिसनको कारणले। उसको बारेमा त भनिराख्नु पर्दैन होला त। तपाईँ के गर्नुहुन्छ अरे प्यारी मान्छे चाहिँ? तपाईँ
क्रिम।
क्रिम लाउनुहुन्छ तपाईँ यत्रो सानो उमेरदेखि?
घामको घाममा नपोल्नु।
वा, तपाईँ चाहिँ लाउनुहुन्न किन?
हामीलाई।
जस्तो भयो नि। आन्टी नमस्कार। नमस्कार, सन्चै हुनुहुन्छ? ल हस् हस् हस्। कस्तो राम्रो देखिँदो रहेछ हजुरहरूको यताबाट त। मेरो प्यारो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म नि ठिक छु है। टेक्निकल इस्युहरूले गर्दाखेरि भिडियोहरू अपलोड गरिरहन पाएको छैन, नत्र डेली भ्लग नै गर्ने सोचेको थिएँ। 60 दिन चाहिँ हेर्नु न प्रब्लम भयो, त्यसको लागि क्षमा प्रार्थी छु। अस्तिको दिन पनि भने, हिजो नि भने, अनि आज 16 गते असार 16 यानि कि हिजो राष्ट्रिय धान दिवस असार 15। आज यो साइडबाट छिरौँ न, खोप्पो इन्जिनियरिङ कलेज। मजा आइरहेछ भनौँ न, आज सोमबारको दिन रहेछ टक्क होइन। के छ ल है त, नाम के हो तपाईँको? ल है त, इन्जिनियरिङ स्टुडेन्ट हो ल है त। अनि बाबाका यहाँनिर चाहिँ खोप्पो इन्जिनियरिङ कलेज छ होइन, बाबा लाग्छ नि त, यस्तो हुन्छ नि, दामी छ है ठाउँ चाहिँ। तर मेरो पनि सपना थियो कि यस्तै ठुलो ठुलो कलेजमा चाहिँ पढ्ने, म पनि इन्जिनियरिङ चाहिँ पढेको, तर सानो कलेज। हेलो, सिभिल हो तपाईँ?
हजुर, लाइभ हुनुहुन्छ हजुर?
ल है त, राम्रो छ। होइन होइन, ल ल है त। अनि केही छैन, अब आज सोमबारको दिन एससीको रिजल्ट नि आएको अरे, धेरै निराशाजनक पनि छ। हाम्रोतिर त गाउँतिरको अपडेट सुन्दा त म त लाजको मर्नु पछाडो भइरहेछ होइन, के भन्ने। तर एजुकेसन सिस्टममा अब सरकारले कस्तो तरिकाले काम गरिरहेको होइन, अलिकति गुणस्तरीय एजुकेसन पो दिने हो कि, म त्यस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूबाट होइन, पोइन्ट अफ भ्यूबाट चाहिँ मलाई त्यस्तो लाग्छ कि अलिकति गुणस्तरीय शिक्षा दियो भने देशको विकास हुन्छ होइन हजुर? ल है त। हेलो, के छ? ल है त। अनि आज यो कलेज खत्रै लाग्छ क्या, इन्जिनियरिङ कलेज। हेलो,
तपाईँको युट्युब च्यानलको नाम ढाका टोपी बोलेन।
ढाका टोपी भाइ हजुर, के छ?
म त अस्ति नै सर्च गरेको भेटेँ भेटेँ।
ल भेट्यौँ। नाम के अरे हजुरको?
मिनिक सुवाल।
हो, राम्रोसँग पढ्नु ल हस्। अनि त्यस्तै हो, अब जाने भनेको माथिसम्म। अनि आज पानी पर्नेवाला छ फिक्स, मैले थाहा भइसकेको छु। अब पछिसम्म कतिको यो गर्न सकिएला होइन, तर जति हुँदाखेरि चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। हेलो हेलो हेलो, ल है त। पानी पर्न थाल्यो बे, यहीँबाट पानी पर्न थाल्यो। अस्ति नि यही साइडबाट पानी पर्न थालेको, आज नि ठिक छ, स्ट्रेट फरवर्ड। त्यही भएर बिहानै निस्किनु पऱ्यो भनेको म आज थाहा छ, बिहानै रातभरि काम गरेको, अनि त्यसपछि बिहानखेरि जानु पऱ्यो भनेको एकछिन सुत फ्रेस भएँ, अनि त्यसपछि यसो ढल्किदिउँ भनेको त पङ्लङ्ग सुतेछु। कति बजी? 11 बजी उठिरहेको म त। भ्लगरमा हुने खुबी चाहिँ छ है भन्ने टाइपको त्यो निन्द्राले पनि बताउन थाल्यो कि।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
यो प्रयोजनको लागि पो भत्काएर रहेछ त घरहरू त। ल दामी छ है। जेसिबी भन्ने बित्तिकै बालेन दाईको डोजर याद आउँछ यार, के भन्ने अब अरू केही नभनौँ अहिलेलाई। दिउँसोखेरि हल्का घाम लागे जस्तो गरे, बिहान त्यस्तै राम्रो थियो होइन। अहिले त झापझुप पानी पर्न आँटिरह भने 5 बज्दैछ, अहिले 7, 7:30तिर मात्र रात पर्न खोज्छ। अहिले कति 6 बजेको जस्तो फिल भइदिरहेछ भने चाहिँ 6, 6:30 फिल भइरहेछ क्या। I'm totally sucked. अनि पानीले आज पनि हान्नेवाला छ मलाई, तर भगवान्को घर जाँदा जहिले पनि हान्नुपर्छ। भाइ के छ, सन्चै हुनुहुन्छ ल है त। अनि गाह्रो छ है जिन्दगी। यो चाहिँ अलिक सानो भयो क्या, यो कसरी यसलाई चाहिँ व्यवस्थापन गर्ने के? अस्ति यत्रो घुमेर जानु पऱ्यो भने। एससीको कुरा गरिरहेको थिएँ मैले हिजोखेरि, हिजो होइन अस्तिको फेरि होइन। एससीको कुरा आउँदाखेरि हाम्रो गाउँतिर पनि स्कुल छ के हुन्छ भनौँ न, गभर्मेन्ट स्कुल हुन्छ, सरकारी स्कुल हुन्छ होइन। अनि यसपालि खै कहाँ कहाँ चाहिँ निल खायो अरे क्या। मैले सब ठ्याक्कै त्यही स्कुललाई तोकेर भनेको होइन, तर ओभरअल नेपालको स्कुलहरू जस्तो कि होइन निल खाएको छ नि यो एसईमा। नाम चाहिँ विद्या विकास स्कुलको नाम चाहिँ विद्या विकास राख्ने, अनि सरहरू चाहिँ तास खेल्ने, अनि निल नखाएर के खान्छ त स्कुलले?
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
लाइन पनि अलिक बढी गइरहेछ है अहिले, एकदमै लोड सेडिङ बढिरहेछ भक्तपुरमा चाहिँ होइन। अब तपाईँहरूलाई कतिको प्रभाव परिरहेछ, यसले चाहिँ मलाई निकै नै प्रभाव परिरहेको हुन्छ होइन। हो, टेक्निकल इस्यु यसले गर्दा पनि हल्का पाइरहेको हुन्छु होइन। अनि त्यसपछि अरू पनि छन् टेक्निकल इस्युहरू भइरहेको हुन्छ, त्यही भएर भ्लग अपलोड नभएको हो होइन। अनि म के भन्छु भने नि, जो जो पनि अब यो एसईमा चाहिँ पास हुनुभयो, राम्रो ग्रेड आयो, तपाईँहरूलाई उज्जवल भविष्यको कामना छ, अझै राम्रो राम्रो पढ्नु होला तपाईँहरूको होइन, जिन्दगी फलोस् फुलोस् यही भन्न चाहन्छु। र जो जसको पनि एक्जाम बिग्रियो, यही लास्ट एक्जाम यही होइन क्या, अझ पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ हो। पानीले अति छुट्यो होइन, अहिले म केही पनि बोल्न चाहदिनँ। I'm totally sucked भइसक्यो म, मेरो बोली के भएको यार, गाह्रो छ है मा। हेलो वाट्सअप गाइज। अनि पानी चाहिँ पऱ्यो, यो दाइहरूकैमा बस्छु म। ठ्याक्क पानी परेर यहाँ नै रोकिरहेको छु भनौँ न इँटाभट्टामा। यो चाहिँ भक्तपुरको सबैभन्दा ठुलो इँटाभट्टा, मेबी मलाई लाग्छ चाइनिज इँटाभट्टा होला होइन, अरू केही भन्नु छैन। यसले नेपाल सरकारलाई कति आर्थिक टेवा पुऱ्याउँथ्यो होला। यो देखेर चाहिँ मलाई अहिले ठ्याक्कै होइन दैलेखको मिथेन ग्यासको याद आउँदैछ। यस्तै चाहिँ हालत नहोस् है, त्यही भन्न चाहन्छु सरकारसँग। जहिले जहिले हिँड्यो त्यहिले त्यहिले रन्काउँछ हौ पानीले त। फसेर म त यसरी बसिरहेको छु गर्दै। हेर्नु यो साइड त ठिकै, हेर्नु उता, हेर्नु उता, यता त पुरै खुल्यो त। पानी चाहिँ कतिको पर्दैछ, हल्का हल्का पर्दैछ, हल्का हल्का पर्दैछ। हेर्नु है यो के सागै कहाँ पानी रहेर लाग्दैको अब, तर पानी चाहिँ गोज्छ जस्तो छ। यता चाहिँ फेरि खुल्ला छ, देख्न सक्नुहुन्छ। अनि त्यता यो माथितिर चाहिँ लेक र होइन बेसी टक्क छुट्टिने खालको क्या, टक्क दामी छ कस्तो सर हेट बब्बालै खालको देखिन्छ। आन्दोलनहरू होइन शान्तिपूर्वक चलिरहेको रहेछ होइन। मैले देखेँ
चलाएको बसिदिनु हुन म अनुरोध गर्दछु र घुसखोरीको क्रम सुरु भइसकेको कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले पुलमा 4-5 जना हुलियाहरू अगाडि।
धेरैको राम्रो ग्रेड आयो होला, धेरैको एनजी पनि आयो होला, तर राम्रो ग्रेड आउनेलाई त कङ्ग्रेचुलेसन छ, भविष्यमा राम्रोसँग गर, अझ राम्रो गर्दै जाऊ भन्न चाहन्छु नै होइन। तर एनजी आउनेहरूलाई पनि हार नखाऊ है, हार चाहिँ नखाऊ है भन्ने टाइपको हुन्छ नि एउटा, गर्दै जानुपर्छ। प्यासनेबल बन्न के, प्यासनेबल बन्न। तिमीलाई मैले भनेको थिएँ नि सिमखेत बन्न पऱ्यो क्या, सिमखेत। प्यासनको कुरा गर्दाखेरि हार किन खाने के? तिमीहरूले कतै पढेकै होला नि त होइन। अलिबाबाको फाउन्डर जातमा चाइनिज ऊ होइन, रिजेक्सनको त कति हो कति। अनि अर्को यो सुनेको छैन भने अर्को सुनेकै होला तिमीहरूले, थोमस अल्भा एडिसन भन्ने मान्छे, जसले गर्दाखेरि यो बिजुलीको बत्तीको इन्भेन्सन भयो, जसले अन्धकारलाई रोक्यो अहिले होइन, अन्धकारबाट हामी टाढा छौँ त्यही थोमस अल्भा एडिसनको कारणले। उसको बारेमा त भनिराख्नु पर्दैन होला त होइन केटाकेटी हो। त्यही भन्छु, यो पानी यसरी परेको देख्दाखेरि धान रोपौँ रोपौँ भएको छ है मनमा एउटा हुन्छ नि, गाउँ कतिखेर जाउँ भन्ने टाइपको। सायद म गाउँ जान्छु कि योचोटि, तर नजाने चाहिँ भनेको हो होइन, केही समयको लागि नजाने चाहिँ भनेको, तर हेरौँ let's see कस्तो हुन्छ। अबको दिनमा अबको उमा क्षणमा कस्तो हुन्छ, हल्का प्रब्लम पनि रहेछ। तर के भन्छु भने नि म, मान्छेहरू छन् के हुन्छन्, मान्छेहरू छन् हुन्छन्, तर के भन्छु भने तिमीहरूलाई म, तिमी मेरो खुट्टा तान्छौ भने तानिराख, मलाई फरकै पर्दैन। थियो अहिले पुरै गाउँ जाइसक्यो, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। हाम्रो नि गाउँमा यस्तरी नै धान रोप्नुपर्छ हौ, देख्न सक्नुहुन्छ। हाम्रो पनि ओइ दामी बनाएको रहेछ यार यहाँ। गणतन्त्रलाई के भन्ने के, बालक भन्न सुहाउँछ, म भन्दा 5 वर्ष कान्छो, यानि कि 17 वर्ष, म 22 वर्ष, ऊ 17 वर्ष। अझै हुर्किँदैछ भन्नलाई, बिस्तारै हुर्किँदैछ भन्नलाई के हुर्किएको छ होला त? त्यो भ्रष्टाचार बाहेक, त्यही नराम्रो कुराहरू बाहेक, तपाईँहरूको त्यो बलात्कारी होइन, करप्ट सिस्टमका मान्छेहरूलाई, नेतालाई भयो, त्यो चाहे त्यो छोड्नु, तपाईँहरूको कुरै नगरौँ क्या। सिस्टम राम्रो हो क्या, तर सिस्टम प्रतिपादन गर्ने मान्छेहरू तपाईँहरू जस्तो मान्छे कुलङ्गार भएपछि के भन्ने, कसरी एक्सपेक्ट गर्ने? अबको यो देशमा म के चाहन्छु भने नि, म यो देशलाई माया गर्ने छोरा एउटा होइन, त्यही भएर बोल्छु होइन। कसैले मलाई एक्जाम्पल दिँदै थियो अरे होइन, भिजन यहाँभन्दा प्रष्ट राख्न सकिँदैन। विकासको कुरा गर्नुहुन्छ भने म कुनै पनि प्रतिनिधि होइन, तर यो देशलाई म माया गर्न पाउने मलाई हक छ कि छैन भन्नु त? म यो देशको समृद्धि हेर्न मन छ मलाई होइन, यो हक मलाई छ कि छैन? हामी जस्ता नेपाली, पुरै नेपाली युवाहरूलाई छ कि छैन? आफ्नो देशमा गर्छु भन्दा पनि गर्न पाउने हो, आधार बनाउने हो कि होइन? सरकारबाट चित्त दुई पैसा केही चित्त बुझेन। मलाई चाहिँ के लाग्छ भने नि, एज अ म यो देशलाई माया गर्ने मान्छेको रूपमा तपाईँहरूलाई के कस्तो लाग्छ होइन, तपाईँहरूको आफ्नो प्रति ऊ होला होइन, राय हुनसक्छ, मान्छे अनुसारको राय विचार सोच फरक फरक हुन्छ नि, किन नहुनु। तर मलाई चाहिँ के लाग्छ भने नि, अबको चुनावमा, चुनाव भएन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुन पर्यो के देश चलाउनलाई, अनि एकदमै राम्रो हुनु पर्यो। त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने नि, हाम्रो मत सिधै प्रधानमन्त्रीलाई या राष्ट्रपतिलाई जान्छ के। बुझ्नु त कस्तो मान्छे चाहिँ चुज गरिन्छ होला हामीले। ल यस्तो गरिदिनु।
हेलो
तपाईँको नाम के हो?
प्रतिमा डोमा
तपाईँको डोमा। यस्तो गरिदिनु फेरि एकचोटि। कति कतिमा पढ्दै हुनुहुन्छ तपाईँहरू?
1 2।
वानमा ल, टूमा ल, राम्रोसँग पढ्नु ल, प्रतिमा र डोमा। हस् ल, क्युट क्युट। ल पानी परेर अति गर्यो। कहाँ जान लाग्नु भएको थियो तपाईँहरू?
हामी उता माथि के भन्छ गणेश स्कुल
हो, किन जान थाल्नु भएको?
हेर्नलाई।
के हेर्न?
गणेश स्कुल
स्कुल जाँदा के गर्नुहुन्छ अरे प्यारी मान्छे चाहिँ तपाईँ?
क्रिम
क्रिम लाउनुहुन्छ तपाईँ यत्रो सानो उमेरदेखि?
घामको घाममा नपोल्नु।
वा, तपाईँ चाहिँ लाउनुहुन्न? किन
हामीलाई गालामा भ्याम कि भ्याम हान्नुहुन्छ म्यामले।
हो र? म्याम स्ट्रिक्ट हुनुहुँदो रहेछ नि।
26।
वा, कस्तो ज्ञानी।
तिम्रो कसको तिम्रो क्लासमा कतिजना छ अरे? दिपना। कतिजना के? यहाँ सुन, 1 2 3 4 5।
कहाँ जाने रे तपाईँ?
अस्ट्रेलिया।
किन
बाध्यताले
होइन ठुलो मान्छे बन्नु भन्नु न।
ठुलो मान्छे बन्नुभयो।
ठुलो मान्छे नेपालमै पढ्दा पनि बन्न सकिन्छ त।
ठुलो नेपालमै बन्ने, तर अनि तर पनि जाने कि जे भए पनि पैसा कमाउन मम्मीलाई पाल्न,
किन हो? अनि नेपालमा बसेर पाल्न सकिँदैन मम्मीलाई?
अनि पैसा कम हुन्छ हाम्रो।
हो र? के भन्न चाहनुहुन्छ यो प्रधानमन्त्रीलाई?
प्रधानमन्त्रीलाई नमस्ते
नमस्ते भनिदिनु। ल फेरि एकचोटि नमस्ते भनिदिनु। नमस्ते बाजे।
नमस्ते नमस्ते बाजे।
ल राइट, सोमबारको दिन। हजुर हो दाइ, के छ दाइ,
ठिक छ भाइ, एकदम भाइ।
सन्चै हुनुहुन्छ? ल ठिक छ है त दाइ।
कता जान लाग्यो?
ए डोलेश्वरसम्म दाइ। हो अँ हो दाइ, हस् दाइ हस्, ल दाइ है त, ल हस्।
अब 2 किलोमिटर्स है। के छ भाइको युट्युबमा?
ढाका टोपी बोइ छ दाइ, कहीँ पनि स्पेस छैन। हजुर हस् हस् दाइ हस्।
ल सागर कटुवालको आउँछ है।
ल सागर कटुवाल दाइलाई एकदमै धेरै माया देखाउनु पर्ने हुन्छ है। उहाँको च्यानल छ भने चाहिँ सबैले हान्नुपर्ने हुन्छ है सब्सक्राइब। ए हुन्छ नि दाइ। यो ओइ आज त मरद देखिएछ त, यहाँबाट होइन अलिकति अगाडिबाट आउँछ होला। कस्तो बबाल देखिरहेछ क्या उता, कहाँ जस्तो फिल भयो त हौ। तर दिउँसो चाहिँ आएको थिइनँ होइन यो टाइममा चाहिँ। यो ठाउँले चाहिँ म नि हल्का लाए जस्तो भयो नि। आन्टी नमस्कार। नमस्कार, सन्चै हुनुहुन्छ? ल हस् हस् हस्। कस्तो राम्रो देखिँदो रहेछ हजुरहरूको यताबाट त। मेरो यतै बस्नु चाहिँ यहाँ तल भक्तपुरै बस्छु, खोटाङ हो मेरो घर चाहिँ। ल हस् है त, ल हस्। हजुर होइन होइन आन्टी, म पर डोलेश्वरसम्म पुग्छु। हस् कुनै दिन आउला नि यहाँ आन्टी। हस्। चिया खाएर जान सक्दैन नि त, एकदमै धेरै माया। ल निर्मला पन्त बहिनीहरू जस्तो मान्छेहरूले न्याय नपाउँदै, त्यस्तो पीडितहरूले न्याय नपाउँदै फेरि यहाँनिर अहिले उमा चाहिँ होइन सिन्धुपाल्चोकमा चाहिँ फेरि एउटा बच्चीलाई मतलब बालिकालाई चाहिँ बलात्कार भएको रहेछ। यो विषयमा सरकारले कहिले ध्यान आकर्षण पुऱ्याउने हो, कहिले आँखा खुल्ने हो? किडनीमा पो प्रब्लम हो त होइन र, आँखामा त होइन होला नि त, कि कसो हो? के हो बहिनी? आम्मामा हँसाइ त मरद छ त हौ। मलाई चाहिँ कस्तो फिल भयो भने होइन, अब चाहिँ बर्खा लाग्यो अनि त्यसपछि लेक र पहाड होइन यो कुहिरोहरूले छुट्याउँदो रहेछ क्या, त्यही लाग्यो है। अरू केही पनि भन्दिनँ। अब डोलेश्वर आइपुग्न आँट्यो, थालिसक्यो भनौँ न, अब धेरै टाढो नि छैन। अनि टक्क पस्ने एकछिन बस्ने, टक्क पस्ने एकछिन बस्ने, त्यसपछि अनि लाग्दिहाल्ने हो भाइ। ल म भित्रै पुगेपछि देखाउँछु, बेटी धेरै छैन। यो कुलमान दाइलाई हटाएपछि गाह्रो भइरहेछ है। किन हो दीपक खड्काज्यू? दीपक खड्काज्यू भएन, यो खड्का मन्त्रीले गरेन। होइन दाइ, जय नेपाल। माया छ है सबैलाई। दाइहरू आर्मी दाइहरू हुनुहुँदो रहेछ है, रेस्पेक्ट छ। आर्मी दाइहरू चाहिँ फेरि कस्तो लाग्छ मलाई थाहा छ, जेनरली देशको सेवक होइन, निष्ठावान त्यो लाग्छ है। ल ठिक छ। ओइ दाइ रेस्पेक्ट छ है। अनि कस्तो लाग्छ भने यो भएन के, यो खड्काले गर्नै गर्नु भएन क्या, यस्तो नि गर्ने हो त होइन। हामीलाई अहिले के चाहिएको छ? मेरो बेटी भएन, मेरो चलेन, मलाई थाहा छैन, अरू केही पनि थाहा छैन। लोड सेडिङ हुनु भएन कुनै पनि हालतमा अबको दिनमा। अब भयो भने म फेरि गाली गर्नेवाला छु, खत्रैवाला। हत्या भइसक्यो त हौ मान्छे चाहिँ। एउटा युवा हामी जतिको एउटा यङ जेनेरेसनले के माग्छ भन्दाखेरि हामीले होइन, हामीलाई केही पनि चाहिएन अहिले। हामीलाई यो देशको समृद्धि हेर्न मन छ, हाम्रो देश विकास भएको हेर्न मन छ। हामीले हाम्रो देश, हामी जस्तो एउटा गरिब गोर्जाको छोराले, किसानको छोराले, एउटा टिचरको छोराले आफ्नो देशमा समृद्धि र विकास हेर्न पाउने हक हामीलाई छ कि छैन? सम्माननीय प्रधानमन्त्री उर्फ खड्ग प्रसाद ओलीज्यू, हामी जतिको युवाले आफ्नो देशमा कहिलेसम्म चाहिँ केही गर्ने कुराहरू नपाएर आशाको एउटा सानो दीप लिएर चाहिँ अन्तर्राष्ट्रमा उड्नुपर्ने हो, अन्तर्राष्ट्र परदेशिनु बाध्य हुनुपर्ने हो। के हो कुरो? ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यस्तो चिजहरू किन दुरुपयोग गर्छन् क्या मान्छे? वाइ? यसको सही ठाउँ त्यो। आज।
आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै ठाउँहरू, यस्तै यस्तै मन्दिरहरू, यस्तै यस्तै नेचरहरू, यस्तै यस्तै प्रकृतिहरूसँग चाहिँ नजिकबाट तपाईँहरूलाई देखाउने कोसिस रहनेछ, प्रयास रहनेछ भन्दै मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा कुरा त भुल्नु झन्डै बिर्सेको, जहिले बिर्सिन्छु क्या, नेपाल हाम्रो देश हो र हामी नेपाली हो। नेपाललाई जोगाउनु तपाईँ हाम्रै हातमा छ है मेरा प्यारा युवा साथीहरू भन्दै जय नेपाल, सबैलाई माया छ।